अनि उहाँहरू संसदमा एमसिसी बारे ताली पिटेर उत्सव मनाएर आउनु भएको, त्यही एमसिसीले उहाँलाई घर घरमा गएर गाला पड्काइदियो। अनि एमसिसीका विरुद्धमा उहाँहरूले पनि, पुराना पार्टी पनि एमसिसीको विरुद्ध बोल्नुहोस्, राष्ट्र र जनतालाई गुमराहमा नराख्नुहोस्, राष्ट्रघाती योजनाले यो मुलुकको कल्याण हुँदैन। श्रम संस्कृति पार्टीलाई तपाईँ मूर्ख भन्नुहोस् कि यो देशको राष्ट्रवादी देशभक्त पार्टी भन्नुहोस् कि तपाईँहरूको कुरा, तर चाहिँ एमसिसीले यो मुलुकको कल्याण गर्दैन। हाम्रो बुझाइ यो हो, नेपालको संविधानभन्दा माथि कुनै एउटा विदेशी प्रोजेक्टको कानुन अथवा त्यसका नीति हुन्छन्, अनि त्यो भनेको हो सार्वभौम सत्तामाथिको हस्तक्षेप होइन। तपाईँको घरमा तपाईँको हुकुम चल्दैन, मैले हुकुम गर्ने हो भने त्यो घरप्रति तपाईँहरूको दायित्व रह्यो, तपाईँ मेरो गोठालो होइन। त्यसो भयो कि भएन? तपाईँको घरमा मैले, तपाईँको परिवारमा मैले डिक्टेट गर्छु, मेरो नीति लागू हुन्छ भने तपाईँको अस्तित्व समाप्त भयो कि भएन क्या? यति कुरा भन्नुहोस् न। अनि नेपालको संविधानमाथि एमसिसी हुनसक्छ? अनि एमसिसी परियोजना अथवा एमसिएको कर्मचारीलाई नेपालको कानुनले कारवाही नगर्ने भन्ने हुन्छ? एमसिसीको हिसाब किताब नेपालको महालेखाले जज गरेको प्रमाणित नहुने हुन्छ? अनि यो भनेको सार्वभौम सत्तामाथिको हस्तक्षेप होइन।